24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। तपाईले भिडियोको टाइटल देखेर थाहा पाइसक्नु भएको छ। आज हामी एक तलाको घरमा अर्को तला थप्दा कति खर्च लाग्छ यसको बारेमा हामी थोरै जानकारी दिन गइरहेका छौँ। त्योभन्दा पहिले हामीले एक तलाको घर बनाउँदा कति खर्च लाग्छ र अढाई तलाको घर बनाउँदा कति खर्च लाग्छ भनेर भिडियोहरू हाम्रो च्यानलबाट अपलोड गरिसकेका छौँ।
ती भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले आई बटनमा पनि देख्न सक्नुहुनेछ र यो भिडियोको डिस्क्रिप्सनमा गएर पनि ती भिडियोको लिङ्क तपाईले पाउन सक्नुहुनेछ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ।
तपाईले ती भिडियोमा गरेको कमेन्टको आधारमा आज केही कुरामा तपाईलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईलाई म केही जानकारी दिन गइरहेको छु। योभन्दा अघि हामीले अपलोड गरेको भिडियोमा धेरैले कमेन्ट गर्नुभएको छ, एक तलाको घर 15-16 लाखमा पनि बन्छ भनेर भन्नुभएको छ। तर मैले बन्दैन भनेको छैन, कुनै आधिकारिक मूल्य चाहिँ होइन त्यो सामानहरूको। तपाईँको घर नजिकको बजारहरूमा सिमेन्ट, छड, त्यस्तै गरेर गिट्टी बालुवाको मूल्य के छ सबै ठाउँमा एउटै हुँदैन, ठाउँ अनुसार लगानी त्यसरी फरक पर्ने हो निर्माण सामग्री किन्दा। र अर्को कुरा, मैले जुन भिडियो अपलोड गरेको थिएँ त्यसमा मैले भनेको छु 4 आनाको जग्गामा पार्किङ छोडेर तपाईँले 3 आनामा घर ठड्याउनु भयो भने करिब करिब 1000 स्क्वायर फिटमा घर बन्छ। 1000 स्क्वायर फिटमा घर बनाउँदाखेरि 32 लाख लाग्छ भनेको हो।
तर तपाईले 1000 स्क्वायर फिटमा नभएर 500 स्क्वायर फिटमा बनाउनु भयो भने 32 लाखको ठाउँमा 16 लाखमा एक तले बन्छ भने 80 लाखको ठाउँमा 40 लाखमा अढाई तले पनि बन्न सक्छ। तपाई कति एरियामा घर बनाउँदै हुनुहुन्छ त्यसमा पनि लगानी भर पर्छ।
यसमा अब तपाईको ठाउँ अनुसार सामानको भाउ अनुसार तलमाथि पनि पर्छ र तपाई कस्तो घर बनाउनुहुन्छ, तपाईले एक तला मात्रै बनाउने त्योभन्दा माथि नथप्ने तरिकाले बनाउनु भयो भने अलिकति सस्तो पनि पर्छ र तपाईले पछि गएर तला थप्ने तरिकाले घर बनाउनु भयो भने घरको अलिकति लगानी बढ्छ। एक तला मात्रै बनाउने हो भने चाहिँ तपाईको घरको अलिकति लगानी कम हुन्छ। एक तला मात्रै बनाउने हो भने 15 लाखदेखि सुरु हुन्छ, 30 लाख रुपैयाँसम्ममा बन्छ। र यी बिचमा यति फरक कसरी पर्छ भन्ने प्रश्नमा यसमा आफूले कस्तो सामान प्रयोग गर्ने हो त्यसमा भर पर्छ। तपाईँले नर्मल सामान प्रयोग गर्नुभयो भने सामान अनुसार अब बजेट पनि कम लाग्छ भने तपाईँले धेरै महँगो महँगो सामानहरू राम्रो भव्य तरिकाले घर बनाउन खोज्नुभयो भने चाहिँ 32 लाखभन्दा पनि माथि जान सक्छ। त्यो चाहिँ निर्माण सामग्रीमा भर पर्छ। घर कसरी बनाउने, कुन प्रविधिको प्रयोग गर्ने, इट्टाको प्रयोग गरेर आरसीसी ढलान गर्ने हो कि स्टिलको बनाउने हो, त्यो बजारमा उपलब्ध नयाँ प्रविधिको प्रयोग गर्ने हो भने त्यसका आधारमा पनि खर्चमा तलमाथि हुन्छ। 30 लाख रुपैयाँ खर्च गर्ने हो भने एक तलाको राम्रो घर बनाउन सकिन्छ भने एक तलाको मात्रै घर बनाउँदा 15 देखि 20% ज्याला खर्च हुन्छ। त्यस्तै गरी फिनिसिङमा 15 देखि 20%, इट्टा, गारो, डन्डी, ढलान लगायतमा 10 देखि 15%, प्लास्टरमा 6 देखि 7% र ढोका चौकसमा 3 देखि 4% खर्च हुन्छ। र आज हामी जुन एक तलामाथि अर्को तला थप्दा कति खर्च हुन्छ भनेर हामीले यो भिडियो बनाइरहेका छौँ। धेरै मानिसहरू एक तला घर बनाइसकेपछि माथि थप्दा धेरै खर्च लाग्दैन भन्ने सोच राख्छन्। यदि तपाईँ एक तला घर बनाएपछि अर्को तला थप्ने सोच सहित बनाउनुहुन्छ भने जग बनाउँदा धेरै खर्च लागिसकेको हुन्छ। त्यसका लागि लगभग 15% आरसीसी अनुसारकै बनाउनुपर्छ। घर बनाउनका लागि प्रयोग हुने सिमेन्ट, रड, कामदारको लागतसहित दुई तलाको घर बनाउँदा लगभग 80 लाखदेखि 1 करोड 20 लाखसम्म पनि जान सक्छ। घर बनाउँदा सबैभन्दा बढी खर्च हुने ज्याला हो। यदि तपाईँ दुई तलाको वा 2.5 तलाको घर 1 करोड रुपियाँमा बनाउँदै हुनुहुन्छ भने ज्यालामा मात्रै 15 लाखदेखि 20 लाखसम्म खर्च हुन्छ। घर बनाउँदा प्रति स्क्वायर फिट अनुसार नापेर ज्याला लिने चलन छ। त्यसबाहेक बत्ती, रेलिङ, टाइल, मार्बल फिटिङको र रङ लगाउँदाको ज्याला पनि हुन्छ। साथै रेलिङको काममा झ्यालहरूको स्क्वायर फिट अनुसार खर्च लाग्छ। त्यस्तै सबैभन्दा बढी खर्च हुने भनेको इट्टा, डन्डी र ढलानमा पनि हो। घर बनाउँदा गारो, डन्डी, ढलानको कामका लागि लगभग बराबर खर्च हुन्छ। त्यसमा एउटा घर बनाउँदा 10 देखि 15 टनसम्म डन्डी आवश्यक पर्दछ। साथै प्लास्टरमा भने 6 देखि 7 लाख खर्च लाग्दछ। त्यसपछि ढोका चौकस र पल्लामा 3 देखि 5 लाखको हाराहारीमा खर्च हुन्छ। पछिल्लो समय घर बनाउने भन्दा पनि घर कसरी सजाउने भन्ने विषयमा धेरै मानिसहरूको ध्यान गएको हुनाले फिनिसिङमा धेरै खर्च हुने गरेको अनुमान छ। घर बनाउँदा मानिसहरूले कसरी घर सजाउने र कुन कम्पनीको सामान हाल्ने भन्ने भर पर्छ, सोही अनुसार खर्च पनि बढ्दै जान्छ। तपाईँले नर्मली आरसीसी घरलाई सामान्यतया सामान्य रूपमा बनाउनु भयो भने पर स्क्वायर फिट 3200 देखि सुरु हुन्छ। त्यसपछि तपाईँले भव्य नै बनाउन खोज्नुभयो भने 4500 सम्म पनि पर स्क्वायर फिटको जान सक्छ। त्यसैले लगानी अनुसार र तपाईँको ठाउँ अनुसार, तपाईँको ठाउँमा पाइने डन्डी, सिमेन्ट, त्यस्तै गरी बालुवा गिट्टीको भाउले गर्दा पनि लगानीमा फरक पर्छ। एउटा सामान्यतया 1000 स्क्वायर फिटमा घर बनाउँदा दुई तलाको गराउँदाखेरि 65 देखि 70 लाख रुपियाँ लाग्छ। आजको भिडियो यति नै। तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, हामी कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछौँ। अर्को भिडियोमा हामी अवश्य भेट्छौँ। तपाईँ पनि प्रिफ्याब प्रविधिको घर नेपालको जुनसुकै ठाउँमा बनाउन चाहनुहुन्छ भने यो आउने विज्ञापन हेर्नुहोला।
स्मार्ट घरको सपना अब हामी पुरा गरिदिनेछौँ। नेपालको जुनसुकै ठाउँमा पनि प्रिफ्याब घरहरूको पुनर्निर्माण गरिदिने हाम्रा सेवा तथा सुविधाहरू AIC block, cement board, prefab board, panel, iron structure, interlocking जस्ता सबै प्रविधिका घरहरूको पुनर्निर्माण गरिनेछ। 2D 3D नक्सा आर्ट तयार गरी घर निर्माण गरिदिने। घर निर्माणमा लाग्ने सम्पूर्ण मेटेरियलहरू हाम्रो हुनेछ। आरसीसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, लागत कम, भूकम्प प्रतिरोधात्मक, sound proof, fire proof, water proof, जाडोमा पनि कोठा न्यानो हुने, हावाहुरीको असर नपर्ने, आकर्षक डिजाइन, राम्रो फिनिसिङ, घर पूर्ण तयारीसम्मको सम्पूर्ण काम गरिदिने, छोटो समयमा नै घर निर्माण गरिदिने, एग्रिमेन्टमा तोकिएको लागतभित्र नै घर तयार गरिदिने। हामी आकर्षक डिजाइनमा आधुनिक टेक्नोलोजीबाट घर निर्माण गर्छौँ। बिना झन्झट एकै ठाउँबाट सबै काम गरिने। बत्ती, पानी, झ्याल, ढोका, gate, grill, truss, false ceiling, painting लगायत सम्पूर्ण सामग्री सहित छोटो समयमा नै निर्माण गरिन्छ। सस्तो लगानीको साधारण घरदेखि शानदार तथा आकर्षक धेरै मूल्यका घरहरू लगायत पुनर्निर्माण नभइसकेका घर र भत्किएका घरहरू पनि पुनर्निर्माण गरिने। नेपालको जुनसुकै ठाउँमा पनि घर निर्माण गर्न सकिने। अनलाइन मार्फत जुनसुकै देशबाट पनि तपाईँले नेपालमा घर निर्माण गराउन सक्नुहुनेछ। हामी बिना झन्झट एकै डिलमा तपाईँले चाहेको जस्तो घर निर्माण गरी घरको साँचो तपाईँको हातमा दिनेछौँ। यदि तपाईँ पनि हामीसँग घर निर्माण गर्न चाहनुहुन्छ भने वा थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9842651680। देश बाहिर वा इन्टरनेटको पहुँचभित्र हुनुहुन्छ भने वाट्सएप इमोमा पनि जोडिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9825706598।
के तपाईँ घर घडेरी, जग्गा पसल, होटल, रेस्टुरेन्ट बिक्री गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। नेपालका विभिन्न सहर लगायत देशको जुनसुकै ठाउँमा रहेका घर जग्गा, पसल, होटल, रेस्टुरेन्ट आदिको हाम्रो युट्युब च्यानलबाट फ्रीमा विज्ञापन गरी छिटो छरितो र सजिलै बिक्री गर्न सक्नुहुनेछ। थप जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9851207198। इन्टरनेटको पहुँचभित्र रहनेहरूको लागि वाट्सएप, इमो पनि उपलब्ध छ। हाम्रो इमेल ठेगाना chhatreshwarionline@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ।